हेलो गाइस, नमस्ते एन्ड जय मसीह। तपाईँलाई आज नयाँ गुड न्युज लिएर आएको छु, ताकि तपाईँले त्यो चाहिँ थाहा पाइसक्नु भएको छ या पाउनु भएको छैन। आज तपाईँ न्युज लिएर आएको छु, तपाईँले हेर्न अनि सेयर गर्न, आफ्नो मोबाइलमा चेक गर्न सबै कुराहरू तपाईँले सक्नुहुन्छ भन्ने मैले आशा गरेको छु। गाइस, तपाईँले चाहिँ एकदम ध्यान दिएर बुझ्न सक्नुहुन्छ कि म पनि बुझाउने प्रयास गर्छु र हजुरले पनि बुझ्नुहुन्छ। एकैछिनको कुरालाई लिएर आज म तपाईँको साथमा छु, सिकाउँछु है त। यदि हामीले एमबी तान्छौँ नमस्तेको रिचार्जमा, अनि त्यसमा चाहिँ हाम्रो पैसा काटिन्छ नि, यानि कि त्यसमा हामीले रिचार्ज हाल्छौँ अनि त्यसबाट हामीले चाहिँ अब जस्तै हामीले रिचार्ज हाल्छौँ, त्यो रिचार्ज हालिसकेपछि हामीले एमबी तान्छौँ, त्यो एमबी छ हुँदासम्म चलिरहन्छ, नहुँदासम्म चल्दैन। त्यो थाहा छ तपाईँलाई, किनभने त्यसमा हाम्रो पैसा बचेको हुन्छ, 5, 10, 15, 20 कति पैसा बचेको हुन्छ, त्यो पैसा पनि स्वाट्टै काटिदिएको हुन्छ हैन। अब चाहिँ त्यसलाई नकाट्नको लागि हामीले बनाउनु पर्ने कतिवटा नम्बरहरू छन् त, त्यसमा हामीले ध्यान दिनुपर्छ। एकैछिन तपाईँले हेर्न सक्नुहुन्छ है। अब हामी जाउँ मोबाइलको ड्यासबोर्डमा। ओके, मैले जस्तो भनेको छु त्यस्तै तपाईँले फलो गर्नुपर्ने हुन्छ। अब हामी एकैछिन यहाँ जानेछौँ है, मोबाइलको किबोर्डमा यानि कि हाम्रो डायल फोनमा जानेछौँ है। 444 हान्नुपर्ने हुन्छ। यसलाई ह्याच बनाएर यसरी राख्नुपर्ने हुन्छ। हामीले यसमा थिचेर यहाँ के के कुराहरू सिकाएको छ त्यही कुरा हामीले फलो गर्न सक्छौँ है त। हामीले चाहिँ अब 1 नम्बरको अनि 2 नम्बरको 3 नम्बरको यिनी कुरालाई हामीले नराखेर अब हामी 4 नम्बरको कुरालाई हामी ध्यान दिनुपर्ने हुन्छ है त साथीहरू। यानि कि एनेबल एन्ड डिसेबल है। एनेबल भनेको हामीले फेरि पनि बनाउन सक्छौँ, डिसेबल भनेको हामीले फेरि त्यसलाई नआउनको लागि त्यसलाई बन्द गर्न सक्छौँ, त्यो कुरो भनेको छ। जस्तो कि मैले अब यहाँ 4 थिच्छु र मैले सेन्ड गरेँ र सेन्ड गरिसकेपछि जस्तै तपाईँले एमबी तान्नुभयो, एमबी तानेर आफ्नो ब्यालेन्स बचाउनको लागि हामीले यसलाई 1 दबाएर डिसेबल गर्नुपर्छ। मैले चाहिँ एमबी तानेको छैन, त्यो भएको हुनाले गर्दाखेरि साथीहरू फेरि यसलाई तपाईँले अन गर्न चाहनुहुन्छ भने इनेबल गर्नुहोला र हामीले फेरि यसमा छ कि छैन भनेर हामीले चेक गर्नको लागि 3 दबायौँ भने हाम्रो पुरै कुराहरू खोलिनेछ। यसरी हामीले सेन्ड गऱ्यौँ भने